कार्यक्रम मधु मन्थनमा स्वागत छ। म मधु अधिकारी। आज हाम्रो रेडियोमा आउनु भएको छ लोक तथा दोहोरी गायिका शलिना गुरुङ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सलिनाजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते दाइ।
आराम हुनुहुन्छ?
एकदमै आराम।
लोकगीत क्षेत्रमा कहिलेदेखि लाग्नुभयो?
लगभग 4-5 वर्ष भयो।
भनेपछि त सानै उमेरदेखि लाग्नुभयो।
हजुर, सानै उमेर त के भन्नु, मलाई सानो देख्नु भएको हो, 23-24 वर्ष भइसके।
ए, 23-24 वर्ष ठुलो लाग्यो है हजुरलाई है?
आया ठुलै हो नि, अब 20 वर्ष कटेपछि त ठुलै हो नि।
एकदमै। अब अहिलेको नयाँ जेनेरेसन चाहिँ प्राय चाहिँ अन्य आधुनिक गीत, पप गीतमा लाग्छ भने हजुरलाई लोकदोहोरीतर्फ कताबाट प्रेरणा जाग्यो त यही क्षेत्रमा लाग्छु भन्ने?
खै गाउँमा हुर्किएर हो कि गाउँमा जन्मेर हो कि, हुन त गाउँमा जन्मिए पनि लोक के भन्छ आधुनिक पपै मन पराउँछन् के अरे, म त्यस्तै त्यस्तै सुन्ने गाउने बानी भएर होला नि, त्यस्तै त्यस्तै मन पर्ने एकदमै।
ए, भनेपछि लोकगीतै मन पर्यो है। तपाईँलाई साना बाल्यकालमा बढी गाएको गीत एउटा सम्झिनुहोस् न, कुन गाउनुहुन्थ्यो, कुन गीत गुनगुनाउनुहुन्थ्यो?
पहिला पहिला त रेडियो सुन्ने, जसले जुन गीत गाउँछ त्यही गीत मनपर्ने एकदमै।
हजुर, अहिले झ्याप्प सम्झिँदाखेरि के आयो त दिमागमा, कुन गीत आयो?
अहिले चाहिँ खरेको बेल भन्ने,
ल थोरै गाइदिनुहोस् न।
काँडा भो निर्माया पिरातीको खेल, सानो तिमीले भनेकै माने मर्न भन्दा बोलाउन ठिक ठाने खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल। धन्यवाद।
कस्तो मिठो है, काँडा भयो निर्माया पिरतीको खेल।
एकदमै काँडा भएर चस्सै बिजेर हैरानै
हैरान है, जिन्दगीमा नि मेल खायो कि अघि?
एकदमै। त्यही भएर भन्दा बित्तिकै हजुरले गीत गाऊ भन्दा बित्तिकै त्यही गीत आयो होला नि झ्याप्पै।
झ्याप्पै आयो, च्वास्सै आयो है।
एकदमै।
अनि यति 4 वर्ष भयो यो लोकगीत सङ्गीत क्षेत्रमा लागेको, यो समय अवधिमा आफैले पनि गीत गाउनुभयो, आफ्नै गीत?
हजुर, दुईवटा एल्बम निकालेको छु।
हजुर, दुईवटा एल्बम निकाल्नु भएको छ।
हजुर,
कस्तो प्रतिक्रिया पाउनु भएको छ श्रोता दर्शकहरूबाट?
अब भर्खर भर्खर सिकारु सिकारु रङ्ग रङ्गमै गरेको हो, भ्युज जाने पैसा आउने भन्ने त्यस्तै हो के अरे, आफ्नो रहर पुरा भयो, मनको शान्ति एकदमै एकदमै
रहर पुरा भयो, मनको शान्ति भयो, जस आफूलाई म गायिका हुँ भन्ने एउटा चाहिँ मनबाटै चाहिँ एउटा चाहिँ फिल आयो होइन त?
एकदमै एकदमै खुसी।
हजुर। अनि पछिल्ला समयहरूमा विभिन्न मेला महोत्सवमा गीत गाउन जानु भएको छ कि छैन?
गएको छु सानो सानो यस्ता गाउँघरतिर हुने प्रोग्राममा सम्झिनुहुन्छ, गएको छु 2-4वटा।
हजुर, अहिले दोहोरी साँझमा पनि गाउनुहुन्छ।
एकदमै दोहोरी साँझमा
दोहोरी साँझमा गाउनु, रेकर्डिङ स्टुडियोमा गाउनु अनि दर्शकहरूको माझ मेला महोत्सवमा गाउनुमा के फरक हुँदो रहेछ त?
एकदमै फरक नि दाइ। के भन्छ अरे, पहिलो पाठशाला त दोहोरी भयो, दोहोरी साँझै भयो, एकदमै सिक्न मान्छेहरूसँग फेस टु फेस उस गर्नुलाई होइन, भारी बोक्नु नि परेन, गाउने रमाउने जिस्किने। अब कसैसँग चित्त बुझेको छैन भने गीतै गीतबाट हानिदिने, एकदम रमाइलो क्षेत्र रोजेछु मैले त एकदमै।
हान्दिने है, कुनै औजारको प्रयोग नगरी मुख बोलीबाटै हान्न पाइयो है, कसैसँग चित्त
एकदमै मन परेको छ भने नि अब गीतैबाट भनिदिए भयो, रिस उठेको छ भने नि गीतैबाट भनिदिए भयो।
भनिदिए भयो,
एकदमै एकदमै
जवाफ आइहाल्छ होइन। जवाफ मन परेको छ भने मन परेकै आउँछ, मन नपरे नपरेकै आउँछ, अथवा कहिले कहिले ढाँटेर भनेको भन्दै नि भयो होइन, गीत गीतमा हो जे पनि हुन्छ भनिदिए भयो है।
एकदमै एकदमै भनिदिए भयो, जे पनि हुन्छ।
भनेपछि यो क्षेत्र एकदमै मनैदेखि मन पराएको क्षेत्र है।
हजुर, एकदमै सानैबाट
तर लोकगीत सङ्गीतमा विशेष गरेर लोकदोहोरी साँझमा काम गर्दाखेरि समाजले हेर्ने दृष्टिकोण त फरक हुन्छ नि त है।
एकदमै दाइ, एकदमै के भन्छ नजर एकदमै नराम्रै हुन्छ वास्तवमै भन्नुपर्दा, तर आफू आफूमा अडिग रहनु पर्यो।
है हजुर,
जस्तो भन्नेहरूले भनेर केही हुँदैन जस्तो लाग्छ मलाई, भन्ने त भन्नुहुन्छ,
त्यही त, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार है नि त।
काँडाको आँखामा काँडै संसार। एकदमै
आफू ठिक भयो भने जस्तो सुकै परिस्थितिमा पनि आफूलाई घुलमिल गराउन सकिन्छ है।
एकदमै नै हजुर, एकदम
त्यसरी नै आफूलाई घुलमिल गराइराख्नु भएको छ है। परिवारबाट कतिको सपोर्ट पाउनुहुन्छ?
एकदम सपोर्ट दाइ परिवारबाट त मलाई आफ्नो रुचि सानैबाट त्यही भएर मेरो मम्मी पनि गाउँदै गाउनुहुन्छ, एकदमै लोकगीत मनपर्ने, त्यही भएर घरबाट त मलाई त बाबा मम्मी एकदम सपोर्ट 100मा 100 एकदम।
ए हजुर, ए सय नै 500 है।
हजुर, एकदमै
आँखा चिम्लेर विश्वास गर्नुहुन्छ, मम्मी बाबाको विश्वासलाई चाहिँ घात चाहिँ गर्नुहुन्न भनेपछि होइन?
घात चाहिँ गर्नु भएन, म गर्दिनँ एकदम।
एकदमै आफ्नो ठाउँमा। अब भविष्यको योजना के छ? भर्खरसीको हुनुहुन्छ होइन, अब लोकगीत सङ्गीतमै लागेर अगाडि बढ्ने योजना छ कि होइन यो क्षेत्रमा मात्र लागेर त गाह्रो हुँदो रहेछ, अन्य क्षेत्रमा पनि लागौँ कि भन्ने त्यस्तो सोच आउँदैन?
हजुर, बेला बेलामा आउँछ दाइ। अब के गर्ने, रहर आफ्नो इच्छा यही क्षेत्रमा भएर लाग्न चाहिँ एकदम सजिलो, तर
उम्किन चाहिँ गाह्रो होइन? मायाजाल जस्तै रहेछ है लोकगीत सङ्गीतसँग मायाजाल।
एकदमै च्याट्टै छोड्न पनि नसक्ने। भर्खर भर्खर सुरुवात 4-5 वर्ष भयो, एकदम खुसी त खुसी, तर सधैँभरि यस्तै गरेर पुग्ला कि भन्ने अलि नपुग्ला कि जस्तो कता कता त्यस्तो नि हुन्छ। तर सकेसम्म यही क्षेत्रमा गर्छु भन्ने हिम्मत आँट चाहिँ छ, आश चाहिँ छ।
हजुर हजुर। अब यहाँले निकालेको गीत थोरै सुनाइदिनुहोस् न।
हुन्छ, मेरो पहिलो एल्बम धिपी धिपी टुकी, यो गीत चित्रसागर श्रेष्ठज्यूलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँले यो अवसर दिनुभएको थियो मेरो आवाजमा र उहाँको आवाजमा सबैलाई सम्मान सम्झिन चाहन्छु यहीँबाट र थोरै गुनगुनाउन चाहन्छु। करके नजर तिमीमै पारेर, तिमीमै पारेर, हेरिरहँ लाग्छ धित मारेर, धिपी धिपी टोकी, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी, तिमीमै पारेर, तिमीमै पारेर, हेरिरहँ लाग्छ धित मारेर, धिपी धिपी टोकी, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी, मन परेरै होला कि मायाले हेऱ्यौ लुकी लुकी। धन्यवाद।
आहा, कस्तो मिठो गीत है, स्वर पनि मिठो, गीतको शब्द पनि मिठो रहेछ। म
दाइले फेरि फुर्काइहाल्नुहुन्छ।
अब लोकगीत सङ्गीतमा लाग्ने गाउँघरमा हुनुभएका अथवा सहरमा हुनुभएका जति पनि युवा पुस्ता हुनुहुन्छ है, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, के भन्छ अब यो क्षेत्र रहरै रहरमा आइयो भने त रमाइलो हो के अरे एकदमै। कोही पनि अब बाध्यताले त को आउँछ र, कोही पनि त्यही पनि कोही बाध्यता पनि पर्न सक्नुहुन्छ कोही होइन हुन त, तर रहरै रहरमा आयो भने त मलाई त एकदम खुसी लाग्छ। न भारी बोक्नु पर्ने न के गर्नुपर्ने, अब जस्तो समाजमा जस्तो छ त्यस्तै निकालेर ठ्याप्प टिपेर गीत बनाइदिने भइगयो। चल्ने नचल्ने त आफ्नो ठाउँमा छ, तर
आफ्नो ठाउँमा छ भनेपछि कमाउँदै रमाउँदै पनि भयो होइन, केही आफू जीविकोपार्जन धेरै नकमाउने जीविकोपार्जन पनि भएको छ, मन पनि खुसी भएको छ है।
एकदम एकदम छ, मन पनि खुसी, पैसा पनि आउँछ,
अन्य क्षेत्रमा हुन्थ्यो भने त कमाउनु त कमाउन्थ्यो, रमाउन पाइन्थेन नि त, पैसा थुपारेर अब फेरि कहाँ हो रमाउनु जाने भन्नु पर्थ्यो।
पाइन्थेन एकदम एकदम हो, रमाएको छ, अरूलाई नि दिइरहेको छ।
यसमा चाहिँ आफू पनि रमाइएको छ, कमाउँदा नि कमाइएको, रमाइलो दिइरहेको छ है, खुसी आफू पनि हुने अरूलाई पनि खुसी बाँड्ने, यस्तो पेसा है।
एकदम एकदम दाइ, एकदम म त खुसी छु दाइ।
भनेपछि रमाउनु भएको छ। अन्तमा के भन्नुहुन्छ?
अन्तमा मलाई सम्झेर बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ।
अच्छा,
अहिले यो हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै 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 सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आवाज जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। धन्यवाद।
हस्, एउटा अन्तिममा फेरि एउटा गीत
अब के गीत गाइदिउँ दाइ?
जुन गाए नि गाउनु, अर्कै विधाको गीत गाइदिए नि गाइदिनुहोस्।
ल अर्को विधाको त आउँदैन, लोकगीतै गाउँछु। एकदम यो पुरानो गीत, मान्छे नयाँ नयाँ 22-23 वर्षको भयो भने एकदम पुरानो पुरानो गीत मनपर्छ।
ओके,
के गाउने होला त? के फुल होइन, जोगीको भेषैमा भन्ने गाउँछ है त।
ल ठिक छ।
हे जोगीको भेषैमा झल्को आउँदा सारै भेट हुन आउनु है मायाको देशैमा, बाउआमाले दिएन एक हुन गरे हाम्रो मायामा छेक थोना, जोगीको भेषैमा हो झल्को आउँदा सारै भेट हुन आउनु है मायाको देशैमा, हो झल्को लाउँदा सारै भेट हुन आउनु है मायाको देशैमा। धन्यवाद।
रेडियो सफलता 103.4 मेगाहर्ज।
सुन्न मन लायो।